भाइले अब फिल्म सिल्म अब सुपरस्टार बन्ने भयो, भाइको मात्र अब चाहिँ के होला जस्तो छ है। यसपालि चाहिँ भाइको चाहिँ
त्यही त
फिल्मले पनि मार्केट धेरै लिने भयो, सबै जलेको भयो।
बढ्ने भयो नि बढी।
त्यही त बाबु, हामी त
बढ्ने भयो नि,
बाबु छोराहरूको आशीर्वाद लाग्छ नि भाइलाई बाबु, तिमीहरूको आशीर्वाद लाग्छ तिमीहरूले।
लाग्छ नि, लाग्छ नि। यत्रो हाम्रो मेहनत गरेको यो कहाँ यो जान्छ, खेर जान्छ र, जानै दिनुहुन्न नि।
त्यही त, जानु दिनु हुँदैन बाबु।
यत्रो मान्छे छौँ हामीले मेहनत गरेको खेर फाल्नुहुन्न।
त्यही त।
हो त नि।
भाइलाई एकदम सुपर डुपर बनाउनुपर्छ।
जेबीहरू खुसीले उफ्रिनु भइसक्यो होला त।
पर्छ बाबु, पर्छ पर्छ एकदमै।
हजुर
यति
जेबी
हजुर,
पावरफुल दाईहरूको साथ सपोर्ट छ, के को भइहाल्छ
खुसीले
खुसी लाग्छ
नि।
आज त खानै डबल भइसक्यो होला त।
नि, होइन खुसी लाग्छ नि भाइको यस्तो टक्क लगाएर त्यो विराज भट्टसँग। अब भाइ चाहिँ विराज भट्टको फिल्म हेरेर बस्थ्यो सानो टिभीमा हेरेर, अहिले विराज
हो।
अनि
भट्टसँग भाइ चाहिँ अब उभिएको छ। अब एउटा ठुलो राम्रो चाहिँ भूमिका निभाइरहेछ भाइले।
अनि
अनि
हो नि,
एकदम
योभन्दा खुसी के मिल्नु त नि।
हो नि,
त्यही त।
हो त।
उहाँहरूले पनि।
सानो नर्मल मान्छे टिकटक लाइभमा बस्ने भाइ हो, अहिले यति ठाउँमा राम्रो ठाउँमा पुगेको छ अनि राम्रो काम पनि गर्दै
हजुर,
अनि हो नि।
गर्छ। अनि खुसी त तपाईँको त सीमै छैन नि, कति कति हो नि।
एकदमै एकदमै।
अनि तपाईँहरू जस्तो दाइ
हो नि बाबु, हो
ट्याप्पै त्यो हेटरहरूको मुख चपक्क टालिएको छ कि अहिले।
उभिएको छ उसको साथमा।
Thank you कान्छी।
हेटर्सले कति भन्थे उस्तै भन्थे, त्यो जुन मान्छे गाली गर्थे त्यो मान्छे भुइँको भुइँमै छन्, कुवाको कुवामै छन्।
अँ,
भाइ चाहिँ अझै माथि पुग्दाखेरि चाहिँ सबैको जलन छ।
त्यही त।
भाइको नाम लिने बित्तिकै मान्छेहरू चाहिँ जल्छन्।
हो।
त्यही त, हामी त यहाँनिर आफ्नै कुरामा अब हामीलाई त उनीहरूको सानो सानो कुराहरू देख्दा खुसी लाग्छ, किन हामीले त यति सानोदेखि देखेर ल्याएको, माया गरेर ल्याएको होइन। अब हामीले सानो बिरुवा एउटा बिज उदेखि उमारेर यत्रो ठुलो बनाएको, अनि कति खुसी लाग्छ उनीहरूको त्यही कुराहरू
नि,
माया लाग्छ, त्यही त माया लाग्छ नि।
गर्दा गरेर खुसी लाग्यो।
अब सानो बिरुवालाई हामीले रोप्दै लिएर ठुलो भएपछि फल खाइन्छ नि, त्यस्तै भयो भाइ पनि त सानो बिरुवालाई रोप्या त हो नि।
अनि अनि हो नि, हो नि
अहिले
हो नि बाबु,
बाबु।
बाहिर सानो फुच्चे थियो,
हो नि।
नेटले कामै दियो।
अहिले हेर्दा हेर्दै कत्रो भइसक्यो अब हेर्नुहोस् त।
अन्त हेर्नुहोस् त, हामीले सुरुमा उसले फलो गर्दा कति सानो फुच्चे थियो होइन त?
हो। हो।
सानो फुच्चे थियो नि, यत्रो कलिलो बच्चा थियो होइन। हेर्दा हेर्दै मैले भाइलाई फलो गर्ने बेला मैले पहिला यसो भाइको पहिला प्रोफाइल भिजिट गरेका, सानो फुच्चे छ, चलाक चलाक छ, गफन
अनि
धन्यवाद।
लाउँछ, त्यो मान्छे पनि ह्यान्डसम ह्यान्डसम छ। यो चाहिँ एकदम भविष्यमा चाहिँ एकदम राम्रो काम गर्ला जस्तो, के अरे उसको फेसकै राम्रो छ नि त भाइको,
हजुर हजुर, माया लाग्दो फेस के बाबु।
हो।
हो नि।
एकदम इनोसेन्ट फेस अनि राम्रो, एकदम राम्रो फेस छ कि।
हो नि बाबु। हजुर, अझ
हो।
ज्यान पनि हाइट पनि राम्रो छ।
नि, हजुर, अझ नि बाबु फेस टु फेस भेट्नु भएको छ कि छैन होइन? त्यो हामीले अब यो लाइफमा हेर्दा भन्दा नि बाबु फेस टु फेस हेर्दा झन् साह्रो कति क्युट, कति
नै छैन नि,
ए
सानो बच्चा छ नि, कति सानो बच्चा देखिन्छ त।
हामीले त भेटा छैन, कसैले भेटा छैन।
हो।
हामीले त
भेटेको छैन नि बिचरा
यहाँ
भेट्छौँ नि त बाबु।
बाबुहरूले।
टिकटकका जति पनि हाम्रो आइजी जनता हुनुहुन्छ नि, कसैले पनि भेट भएको छैन हाम्रो त।
हजुर।
लो।
त्यो
हाम्रो एउटा राकेश सर हुनुहुन्छ,
भेट्यो, हामीले त धेरैचोटि भेट्यौँ।
अँ, ए
उहाँलाई भेटघाट भएको छु मसँग, अरू कोहीसँग भेटघाट भएको छैन।
बिचरा बाबुले
त्यो लाइफमा देखेको जस्तो एउटा पनि छैन नि बाबु। फेस टु फेसमा त झन् साह्रो कस्तो माया लाग्दो पो छ त, कस्तो माया
त्यही त।
बाबुले त के भन्छ अरे, भाइको बिहामा आउने हो, भाइको बिहामा आउने हो, हामीहरू रमाइलो गर्न पर्छ भनेको भनेको।
त्यही भएर हामीले चाहिँ अनि
आउने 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 आमा, अब भाइको बिहेमा आउने पर्छ, अब गाउनु पर्छ, रमाइलो गर्नुपर्छ।
अनि
भाइलाई यत्रो बच्चैबाट हामी सानो बच्चाबाट साथ सपोर्ट गर्दै आएको छ, लड्दै भिड्दै आएको छ।
हो नि, हो नि त बाबु, हो नि, हो नि, हो नि
अनि भाइको यति पनि नगर्दा के भयो त नि?
त्यही
बाबु। त्यो दिन उहाँले गरेको कामहरू सबै यति राम्रो सफल
गर्नु पर्यो नि, आउनु पर्यो नि।
त्यही त।
होस्, यति राम्रो होस्, त्यो बिहे खाने दिन त अवश्य आइहाल्छ।
भाइको यो चिन्टो मिन्टो हुन्जेलसम्म साथ सपोर्ट गर्ने हो, त्यसपछि अब आफ्नो बाटो लाग्नुपर्छ, जिन्दगीभर त सकिँदैन।
हो हो बाबु, एकदमै।
हो नि, हो नि बाबु, हो नि बाबु।
अब भाइले अब फिल्म खेल्दैछ, भाइको फिल्ममा पनि सुपरस्टार बनाउनु पर्छ।
अब एउटा देखेपछि अनि बाई बाई।
अब
हजुर हजुर हजुर, एकदमै।
त्यही
सुपर डुपर हिट बनाउनु पर्छ भाइको फिल्मलाई। अनि भाइको चिन्टो मिन्टो हुन्छ, अनि त्यसपछि मात्रै बाटो लाग्नुपर्छ।
हो हजुर, हो एकदमै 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 है बाबु, एकदमै।
हो, एकदम ठिक।
हजुरहरू जस्तो पावरफुल मान्छेको साथ सपोर्ट भएको देख्दा हामीलाई त, हामी त केही गर्न सक्दैनौँ यता
खुसी लाग्छ।
होइन होइन, हामी यस्तो पावरफुल कहाँ हुने र?
माया र आशीर्वाद भाइ
तपाईँले माया गर्नुहुन्छ, मैले माया गर्छु, हाम्रो आशा दिदीले माया गर्नुहुन्छ, आमाले, दिदीबहिनीले, सबै।
भए पनि त अनि परेको बेलामा खडा उभिनुहुन्छ, हरेक कुरामा गर्नु सक्नुहुन्छ हजुरहरू। हामी त के गर्नु सक्छौँ यहाँ आएर।
होइन होइन, तपाईँहरू पनि बस्नुहुन्छ, ट्याप ट्याप गर्नुहुन्छ, यहाँ आएर बोल्नुहुन्छ, सबैले गर्दा हो नि त।
भाइहरू बोल्छन् र पो हामीलाई नि साथ सपोर्ट हुन्छ, आधार हुन्छ।
जस्तै हाम्रो लाइफमा अहिले 222 जना हुन्छ, सबैको साथ सपोर्टले हो नि त, एउटाले गर्दा केही हुन्न कि
हजुर,
सबैको साथ सपोर्ट मायाले हो, हाम्रो मात्रै भन्न मिल्दैन। हामी जति पनि हाम्रो आइजे फ्यामिली आइजे परिवार छौँ हामी होइन,
मिल्दैन।
त्यही त, त्यही
सबैको माया हो, माया आशीर्वाद हो।
हो नि, हो नि, सबैको माया आशीर्वादले हो।
सबैको माया हो नि त, एउटाले गरेर हुन्न कि, सबैले माया गर्नुहुन्छ अनि सबैको साथ सपोर्ट अनि सबैको सोच विचार एउटै भयो कि।
त्यही त।
हो
ए भाइ यिनीहरूको बिहे गराइदिने, यिनीहरूलाई अलि राम्रो बनाइदिने, राम्रो ठाउँमा पुऱ्याउने, सबैको सोच विचारै यही भएर हो कि।
हजुर हो, हजुर हजुर, सबैको राम्रो सोच।
पहिल्यैदेखि नि बाबुले त पहिल्यैदेखि भाइलाई यस्तो माथि पुर्याउने हो, माथि पुर्याउने हो, जहिले पनि बाबुले त्यस्तो भन्छ।
होइन, हाम्रो चाहना यस्तै थियो कि यिनीहरूको दुइटाको बिहे होस्, एउटा राम्रो घर होस्, अनि एउटा गाडी होस्, बस यति चाहिएको।
हो नि,
चिन्टो मिन्टो त पछि कुरा।
जेबी बाबु भाइको त्यही कुरा हुन्थ्यो नि है बिचरा, कहिले
हजुर हजुर,
जहिले पनि त्यो भाइ।
बिहा
जहिले लाइफ कुरा
अब सबै कुरा पुगेछ, चिन्टु मिन्टु भन्ने कुरा त त्यो त अवश्य भइहाल्छ नि।
त्यो त पछि भइहाल्छ। हाम्रो खास बिहे होस्, एउटा घर गाडी होस्, त्यो चाहना थियो।
त्यही त।
अनि भाइले चाहिँ एउटा सुपर एउटा मुभी चाहिँ खेल्नै पर्ने अफर थियो भन्ने चाहिँ त्यो थियो, त्यो पनि पुरा भयो,
त्यो पनि कुरा हो।
पनि पुरा भयो।
त्यही त।
त्यो पनि पुरा भइसक्यो।
हजुर
भयो भयो।
त्यही त
अब बाँकी केही पनि छैन। अब सबै चिज जे सोचेको त्यो सबै पुरा भइसकेको छ।
हजुर
भाइको फिल्म पनि एकदम सुपर डुपर जान्छ,
हो नि बाबु,
हजुर,
हेरिराख्नु होला।
त्यो बनाउनु हामी सबै हो नि बाबु।
जति पनि मान्छेले हेट गर्छन् नि, नराम्रो गर्छन् नि, उनीहरूको भन्दा एकदम
उनीहरू पहिला पुग्छ कि हेर्नलाई, तिम्रो के कुरा गर्छौ?
त्यही त
पुग्छ पुग्छ।
हाम्रो विश्वास छ।
उनीहरू पनि पुग्छ, पहिले उनीहरू नै सकसक लागेर जान्छन्,
आउन सक्छ लाउ।
अब हाम्रो छिमेकी साथीभाइहरू कति गाली गर्नुहुन्थ्यो, त्यो उहाँहरू नै जानुहुन्छ पहिला सुरुमा हेर्न।
त्यही त।
पहिले उनीहरू नै जान्छन्।
हो नि।
सबैले अब जसले हेट गर्छ नि उहाँ पनि जान्नुहुन्छ, कस्तो बनाएछ त यो आयुषले फिल्म, कस्तो रहेछ त, कस्तो भएछ त यो सानो फुच्चे थियो, लाइभमा त्यो ट्याप ट्याप गरेर बस्थ्यो, त्यो कहाँ पुगेछ यो फुच्चे त भन्ने हुन् जलेर।
कसरी खेलेछ?
बाबु बल्ल बल्ल अब असोजमा 23 वर्ष लाग्छ बल्ल।
हो नि भाइ, होइन पुग्नु पनि यति छिटो कि नानी, यति छिटो अनि मान्छेले किन पो आँखा नलाओस्। 2 वर्ष जब हिउँ यति छिटो होइन, यति सबै कुरा पुरा हुनु भनेको त यो खेलाची कुरा होइन नि, धेरै नै राम्रो कुरा एकदमै।
होइन, धेरै राम्रो कुरा हो। भाइले थोरै घमण्ड नराम्रो कुरा त्यस्तो गर्थ्यो भने त्यस्तो हुन्थेन।
हजुर
सबैले भाइको एकदम नरम बोली होइन, सबै आफ्नो इमान्दार भयो नि त भाइ चाहिँ, एकदम इमान्दार, समाजसेवी काम पनि गर्यो टिकटकमा छोटो समयमा।
हजुर हजुर हजुर, हो नि भाइ।
अनि सबैले माया पनि गर्नुभयो कि भाइको काम देखेर सबैजनाले माया गर्नुभयो।
हो नि बाबु,
हजुर एकदमै।
किन इमान्दार पनि भाइले धेरै गर्यो नि।
हो नि बाबु।
हजुर, इमान्दारिता पनि उसले एकदमै प्रुभ गरेर देखायो। यस्तै यस्तै कुराहरूले सबैको मन जित्न सफल भयो। अझै धेरै मान्छेको मनमा बस्न सफल होस्, हाम्रो आशीर्वाद बाबुलाई।
त्यही त।
त्यही त, राम्रो, अझै अझै राम्रो, अझै सबैको मनमा दया होस्।
अझै अझै राम्रो होस्। जो जसले नराम्रो भन्छ, नफरत गर्छ, उनीहरूको दिलमा बस्नु पनि सफल होस्। हामीले गलत मान्छेलाई, ए राम्रो मान्छेलाई नराम्रो भनेछौँ भनेर उनीहरू सबैको मन पखालियोस् नानीको अच्छाइ राम्रो कुराले होइन, सबैको मनलाई जित्नु
Thank you.
तर भाइ पनि यो टिकटकमा सानो उमेरमा एउटा बच्चाले अब यति राम्रो काम गर्यो कि
सफल होस्। त्यही त बाबु, त्यही हामी त
बच्चै हो नि बाबु, बच्चै हो नि, जम्मा बल्ल 22 वर्ष, अझ 23 वर्ष पुगेको छैन, अब असोजमा पुग्छ बल्ल। यो बच्चा होइन भाइ, बच्चै हो
हाम्रो त
सानो के अरे टिकटकमा सानो बच्चाले तपाईँको यो 14 महिनामा 1.5-2 करोड सहयोग गर्ने एउटा गरिब मान्छेहरूलाई, दुखी पीडितलाई भनेको राम्रो हो नि, राम्रो गरे हो नि त भाइले चाहिँ।
नि त।
हो नि।
हो नि,
त्यही त।
कति राम्रो सपोर्ट गरेको थियो। यत्रो सपोर्ट गर्ने मान्छेले पनि सबैले गाली गर्थे कि, जसले गाली गरे नि अहिले भाइ चाहिँ अलि अझै माथि पुग्दाखेरि चाहिँ कति डाहा छ, कति डाहा छ मान्छेहरूलाई।
हजुर, जो जसले नराम्रो बाबुमाथि सोच्छ ती आत्माहरूलाई पनि त्यही मुखबाट जसले सरापेको छ त्यो मुखबाट आशिक वर्षोस्, त्यस्तो कामयाबी होस्, सबैको मन जित्न सफल होस्।
हो नि।
म त त्यही भन्छु।
होइन, एक दिन हेर्नुहोस् होइन, हाम्रो भाइले सुपर डुपर हिट पनि हुन्छ, सबैको मन पनि जित्छ होइन।
हजुर,
किन मान्छेले सोच्छन् कि भोलिको दिनमा हामीले आयुषलाई किन गाली गरेछ, किन राउटे भन्नेछ भने उनीहरूले आफूले शरमले चाहिँ
हजुर हो, हजुर, म पनि त्यही भन्छु, किन यस्तो भनेछ।
मनमा नै यिनीहरूले आफै शरम गर्छन् कि।
हजुर
यति माया भाइ चाहिँ एकदम धेरै माथि जान्छ अझ पनि। यस्तै हाम्रो यति राम्रो आमाहरूको साथ सपोर्ट पाएको छ,
त्यही
म त झरेछु है।
हाम्रो दिदीबहिनीको साथ सपोर्ट पाएको छ, भाइ त अवश्य धेरै माथि जान्छ,
हजुर,
बाबु
अझै धेरै माथि जान्छ कि भाइ।
माथि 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 पुगेको
जान्छ जान्छ, बाबुको आशीर्वाद
यो त बल्ल सुरुवात मात्रै भएछ भाइको।
जसले नराम्रो भन्छ, जसले उसलाई नराम्रो सोच्छ, त्यो सबै त्यही सबै मनहरू सबै पखालियोस्, त्यो सबै मनले चाहिँ राम्रो।
जेपीको मुखमा लक्ष्मीले सधैँ बास होस्।
होइन होइन, हाम्रो उर्मिला दिदी होइन भाइ, हजुर, किन भाइको एउटा सुरुवात मात्रै हो यो, धेरै माथि भाइले गर्नु पनि छ, धेरै माथि पनि जान्छ कि भोलिको दिनमा।
यसरी नै सधैँ तपाईँले खोजेको चाहेको यसरी नै पुगोस्।
किनभने भाइले हिजोको दिनमा गर्दै आएको नि थियो नि त भाइले, नगरे पनि होइन नि त।
जान्छ अनि सबैले त्यही त।
समाजसेवी एउटा 13-14 महिनामा बच्चाले कति पैसा सहयोग गर्यो नि त दुखी बिमारीलाई, एउटा हस्पिटलमा परेका बच्चाहरू, बिमारीहरू मान्छेलाई त 1 रुपियाँ पनि त मान्छेलाई बेडमा समस्या पर्दाखेरि, जस्तै मलाई पैसा 1 रुपियाँ चाहिएको छ, म समस्यामा रहेछु, त्यो पैसा त पाइँदैन नि त।
हो नि बाबु, त्यति सानो।
त्यो पालना हाम्रो भाइले गरेको छ कि।
हजुर, यति सानो उमेरमा त्यत्रो ठुलो एमाउन्टहरू, त्यत्रो त्यत्रो मान्छेको मन जितेर विश्वास उ गरेर त्यत्रो त्यत्रो ठाउँ ठाउँ, त्यो मामुली कुरा होइन नि यो त।
मामुली होइन नि, जस्तो ल बसौँ त, तपाईँ बस्नुहोस् म बस्नु त, हामी उठेर त्यसरी माग्यो भने कसैले पनि हेल्प गर्दैनन् के। किन भाइको एउटा इमान्दार छ के, किन भाइ चाहिँ सानो उमेरमा यस्तो राम्रो काम गर्छ, उसको इमान्दारले मान्छेले सबैले मन पराउनुहुन्छ के, विश्वास गर्नुहुन्छ।
हो नि त, एकदमै। हो नि, हो नि।
हो नि,
त्यो
नभए त यति
त्यही त हो नि,
विश्वासले चाहिँ मान्छेले
यो
सबैभन्दा विश्वास त ठुलो हो नि।
सबैले साथ सपोर्ट दिनुहुन्छ। हजुर,
अनि यो उमेरमा त नभए त कहाँको उनीहरू वा कहाँ कहाँ पैसा आफैले उडाउने, आफैले त नपुगेर कस्तो गर्ने, यो उमेर त उनीहरूको त्यस्तो हो नि। तर यस्तो उमेरमा यस्तो
भाइको उमेर त अब के अरे, हामीले यो भाइले यो यत्रो उमेरमा त हामी त गाउँघरमा त्यो काँक्रा सुन्तला चोर्दै हिँडिन्थ्यो यो भाइको उमेरमा।
हो नि, हो नै बाबु। यो सत्य कुरै हो यो। अनि यस्तो त्यो मान्छेलाई सहयोग अनि दुखी पीडित भन्ने यस्तो सोच त दूर की बात, पर परसम्म पनि आउँदैन।
काँक्रा सुन्तला कहाँ छन् भनेर चोर्दै हिँडिन्थ्यो कि।
तर यति सानो उमेरको मान्छेलाई अर्का दुखी भएको, अर्कालाई यसरी गर्नुपर्छ यस्तो सोच आउनु भनेकै उसको भाग्य हो कि यस्तो प्रकारले।
तर भाइ चाहिँ एकदम व्यवहारिक हो, एकदम होइन, यस्तो इमान्दार अनि एकदम व्यवहारिक, सहनशील होइन, कसैले जे भने पनि जवाब नफर्काउने। उस्तै अरूको बच्चाहरू जस्तै हाम्रै भाइहरू हुनुहुन्छ, तपाईँकै छोरा नाति हुनुहुन्छ होला, प्याच्चै फर्काउँछन् नि, तर भाइ चाहिँ यस्तो सहनशील क्या, एकदम कसैलाई जवाब नफर्काउने,
हो नि,
एकदमै
जे भने पनि एकदम बुझेको व्यवहारिक।
हजुर, एकदमै।
सहेर बस्छ, सहेर बस्छ।
के गर्नु तर के गर्नु आफ्नै।
गर्नु मात्रै पर्यो।
सहन
अब खेतो चाहिँ खन्नुसम्म खेतो खनेका छन्, तर कसैले सकेन,
हो त।
यतिसम्म गरे सत्य आफू सही हुनुपर्छ नि, जतिसुकै खेदो गरे पनि सत्यको जित हुन्छ।
कसैले सकेको छैन अहिलेसम्म। किन भाइको सत्यको जित हुन्छ होइन, सत्यको जित हुन्छ, तर भाइको एउटा सहनशीलता छ कि एकदम
बाबु सपोर्ट पाएको नि
हजुर,
खुबी चाहिँ
बाबु, दाइहरूको सपोर्ट छ, आफू इमान्दार छ, आफू इमान्दार छ, दाइहरूको सपोर्ट पाएको छ, अनि कसले के गर्छ त बाबु, कसले
एकदमै एकदमै
होइन। हाम्रो सपोर्ट त तपाईँको, हाम्रो सपोर्ट त हाम्रो भाइले त जबसम्म टिकटकमा भाइ हुन्छ तहिलेसम्म चाहिँ हाम्रो भाइलाई चाहिँ जहिले पनि साथ हुन्छ।
के गर्छ?
भाइ
हजुर,
हो नि, त्यही त।
टिकटकै छोडेर गयो भने भाइको हरेक ठाउँमा चाहिँ एकदम साथ सपोर्ट हुन्छ, किनभने भाइले एकदम इमान्दार काम गरेको छ हिजोको दिनमा पनि,
हो नि,
हजुर,
गरिब दुखीलाई एकदम गरेको छ कि।
हो नि,
हजुर,
टिकटकमा चाहिँ कति छन् कति छन् यहाँ टिकटकमा बसेर लाइभमा बसेर टन्ने पैसा कमाएका छन्, आफ्नो गोजी भरेका छन्, उनीहरूले केही पनि गरेका छैनन्।
त्यही त।
तर एउटा
हजुर, हो नि भाइ, हो नि,
कति छन् छन् त्यस्ता
कति छन् कति छन्, तर हाम्रो भाइ चाहिँ जम्मा 2 घन्टा लाइभ बस्छ, त्यही 2 घन्टा लाइभ बसेको पैसा पनि सबै गरिब दुखीलाई बाँड्छ।
हजुर,
बाँडे।
अनि यस्तो महान मान्छेलाई हामीले साथ सपोर्ट नगरे कसलाई गर्ने त? अनि
हो नि,
हो नि।
टिकटकमा बसेर आफ्नो नराम्रो नराम्रो त्यो के के भन्छ, अब छन् नि दिदी बहिनीहरू छन्, दाजुभाइहरू छन्, नराम्रो नराम्रो काममा हिँडेका छन्, तर हाम्रो भाइले चाहिँ एकदम राम्रो काममा हिँडेको छ कि, लगनशील।
त्यही
यही लगनशीलता चाहिँ हामी बाँचुन्जेल देख्नु परोस्, यो इमान्दारिता सधैँभर रहोस् होइन, यो बाबुमा होइन, कुनै अहङ्कार घमण्ड कहिल्यै नहोस्, सधैँभर जस्तो हामीले देखेर ल्यायौँ होइन त्यस्तै देख्नु परोस्, सबैको मनमा बस्नु सफल होस्, यति कामयाबी भएको देख्नु पाउनु परोस् कि हामीले होइन।
हो नि,
हामी त जसुकैले जेसुकै भनुन् कि गरून् कि हामी हाम्रो मनमा जस्तो छापिएको छ नि त्यो तबाट कसैले उतार्नु सक्दैन।
होइन होइन, के अरे जसले जे भने पनि हामीलाई मतलब पनि छैन होइन, हामीले जसले गाली गरे पनि जे गरे पनि मतलब छैन, हामीले भाइलाई माया गर्नु छोडिँदैन। के भन्छन् मेरै, म पनि यहाँ विदेशमा छु, मेरो रुम पार्टनर साथीले के भन्छन्, तैँले यत्रो साथ सपोर्ट गर्छस्, यसको लागि यत्रो बोल्छस्, यत्रो हिँड्छस्, तैँले पाइस् के भन्छ के?
छोडिँदैन।
भन्ने भयो।
के पाएँ त मैले? भाइले गरिब दुखीलाई हेल्प गर्छ, त्यही माया पायो नि त सबैको,
के पाए हो
त्यो सन्तुष्टि पायौँ हामीले।
त्यही हो नि त।
हो नि।
हो नि,
के हामीलाई पैसा चाहिन्छ र डलर चाहिन्छ र यहाँ हामीलाई
हो त नि।
अनि
सुनको हिराको माला चाहिन्छ?
हो नि,
चाहिँदैन नि त।
चाहिन्छ र
हामीले साथ सपोर्ट गरिन्छ, भाइले गरिब दुखीलाई चाहिँ गरिब दुखीलाई साथ सपोर्ट गर्छ, उहाँहरूको दुःख पाइन्छ हामी सबैले,
हो,
त्यो पनि भयो एउटा।
त्यही ठुलो कुरा हो त।
अनि अर्को कुरा नि बाबु, अब हामीले सानै देखेर ल्यायौँ, किन अब हामीले किन किन हाम्रो मन जित्यो उसले, ऊ राम्रो भएको हामीले केही पाउनुको लागि हामीले गरेको, ऊ राम्रो भएको देख्दै हामीलाई त त्यसै खुसी मिल्छ, पाएकै त्यही हो हामीले त।
त्यही त।
ऊ
हो नि, हो नि,
तर यस्तो राम्रो मलाई अचम्म लाग्छ कि यति राम्रो भाइ छ, हेर्दा पनि खाइलाग्दो, राम्रो अनुहार, एकदम फेस पनि एकदम चक्लेटी टाइपको, एकदम राम्रो बानी बेहोरा, भाइको एउटा काम लगनशील, एउटा विश्वास सबै राम्रो छ।
राम्रो भएको देख्यो भने आफूलाई अरूसँग
तर मान्छे यति राम्रो काम गर्दा गर्दा पनि पछि लाग्छन् किन यसरी के?
एकदम मोहित मोहित हुने के बाबुको अनुहारै
किन
हजुर, हुन त राम्रो मान्छेलाई सबैले खेदो खन्छ भन्छन्, साँच्चै नै होला सायद।
देख्नु।
हो।
त्यही त नि, खै धेरै राम्रो हुनु पनि गुना
त्यही त,
हाम्रो नेपालमा चाहिँ राम्रो मान्छेलाई जसले गर्छ, जो समाजसेवी काम गर्छ नि त्यसलाई टिक्न दिँदैन के।
गुना नै हुन्छ जस्तो
त्यस्तै हाम्रो भाइलाई पनि त्यस्तै भएको छ।
त्यही त।
त्यस्तै नै भएको छ। तर हामी हाम्रो साथ सपोर्ट हमेसा जोसुकैले जेसुकै परलाई पल्टाए पनि
साथ सपोर्ट।
धन्नै हाम्रो चाहिँ साथ सपोर्ट एकदम राम्रो छ। आमा दिदी बहिनीहरू सबैले एकदम माया, मनदेखि माया गर्नुहुन्छ कि, साथ छोड्नु भएको छैन, त्यही नै ठुलो कुरा छ।
एकदमै एकदमै बाबु।
त्यही त।
साथ त हामी बाँचुन्जेल त त्यही त भन्यो, जे परलाई पल्टाए जोसुकैले जेसुकै भने हामीलाई केही फरक पर्नेवाला छैन। हाम्रो मनलाई कसैले कसैले के गर्न सक्ने छैन।
छोड्नु नि छोड्नु हुन्छ।
हामी बाँचुन्जेल
तर एकदम हाम्रो आइजे जनतालाई एकदम प्राउड फिल गर्नुपर्छ, सबैले एकदम प्राउड फिल होइन, एकदम मान्नुपर्छ क्या, सल्युट गर्नुपर्छ।
एकदमै। हजुर
किनभने साथ चाहिँ कहिले पनि छोड्नु भएन कि।
हजुर
हुन्छ नि मान्छेहरू, तपाईँको हेर्नु न, आइस जस्ता होस्टर कति आए कति गए, टिकटकमा कति जोडी बने कति गए, तर
हो हो नि, हो नि,
गयो
आयुष भाइलाई साथ छोड्ने कसैले पनि छोड्नु भएन कि। अझै पनि एकदम माया गर्नुभयो कि सबैले,
एकदमै बाबु एकदम।
हो नि बाबु,
यो
साथ
हो नि।
बाबु, यो नानी बाबुहरू पनि लक्की हो, यस्तो माया गर्ने साथ सपोर्ट दिल जान लगाएर गर्ने उनीहरू पनि भाग्यमानी हो।
छोड्नु भएको छैन। कहाँ पाउँछन् यो आजकलको जमानामा? तपाईँको एउटा आफ्नो आफन्त आफ्नै दाजुभाइले पनि गर्दैन कि, तर ए भाइ बहिनी पनि एकदम लक्की हुन् कि, यत्रो जनता लक्की हो,
हो नि, उनीहरू लक्की हो। हामी जस्तो मन भएको फ्यामिली पाउनु भनेको उनीहरू लक्की हो के वास्तवमा भने होइन त?
लक्की हो। कस्तो भने लक्की हुन कारण चाहिँ फेरि भाइले बताइदियो कि भाइको एउटा घमण्ड छैन, रिस छैन, केही छैन, अब ठुलो कुरा गर्दैन भाइले, सानो नरम भएर कुरा गर्छ, गाली गरे पनि हजुर तपाईँ भनेर कुरा गर्छ, समाजसेवी काम गर्छ, सबैबाट उठाएको पैसा आफूले टिकटकमा कमाएको पैसा पनि गरिब दुखीलाई फालिदिन्छ लगेर, ल यसको ज्यान बचाउनुहोस् भनेर चाहिँ सहयोग गर्छ नि त भाइले।
हजुर हजुर हो त्यो हजुर हजुर।
त्यस कारणले नै हामीलाई यो भाइले छोड्नु मनै लाग्दैन कि।
त्यस्तै कुराहरूले मन जित्यो नि त हाम्रो होइन?
हजुर, यसरी माया जितिरहेछ भाइले चाहिँ। अब आजभोलि अल्छी लाग्छ, ए नगरौँ सपोर्ट नगरौँ भन्ने हुन्छ, अनि भाइको एकदम त्यो राम्रो काम दिनको याद आउँछ कि एकदम अझै धेरै सपोर्ट गर्नु लाग्छ।
त्यो पनि एउटा बलिलो बच्चाले। हजुर हो नि भाइ, हो नि बाबु।
यो भाइलाई सपोर्ट गऱ्यो भने त कमसेकम गरिब दुखीले त साथ सपोर्ट त पाउँछन् नि त भोलिको दिनमा, कतिले
त्यही
हजुर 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 हो नि।
पाए कतिले पाए। भाइ जस्ता मान्छे त अझ पनि चाहिएको छ नि त हामीलाई त। भाइलाई सपोर्ट गरे पो उसले गर्छ, फोकटमा त्यो अरू मान्छेले साथ सपोर्ट गरेर के फाइदा?
हजुर
आफ्नो गोजी भर्छन्, आफ्नो फ्यामिली परिवार पाल्छन्, बस्छन्।
अनि हामीले सपोर्ट गरेको कुराहरू ठाउँमा पुग्नु पर्यो नि त होइन?
त्यही त,
हजुर हजुर,
हो त्यही कुराहरू त्यही विश्वास।
हो त नि।
त्यही भएर भाइले चाहिँ साथ कहिले पनि छोड्न मन लाग्दैन कि, जहिले पनि साथ दिन मन लाग्छ।
हजुर हो नि, हो नि बाबु, त्यही त नि, त्यही खुसी लाग्छ एकदमै।
त्यही त,
थोरै बिजी भए तपाईँहरू रमाइलो गर्नु बस्नु, त्यो माया गर्नुपर्छ भाइलाई होइन। भाइको पनि अब फिल्म सिल्म खेल्ने एकदम हिजोको दिनमा टिभीमा हेर्ने मान्छे अहिले चाहिँ टिभीमा आफै आउनु थालेको छ।
हजुर हजुर हजुर।
योभन्दा ठुलो खुसी कुरा के हो त अनि?
त्यही त।
केही छैन, केही छैन।
धेरै राम्रो खुसी कुरा पनि छ हाम्रो आयोजनतालाई।
हो नि बाबु, हो नि।
हाम्रो लागि त एकदमै खुसीको
हजुर,
हामीले जे जे चाहेको त्यो पुरा भइरहेछ, त्यही हो हामीलाई त ठुलो कुरा।
त्यही त, पुरो भइरहेको
अनि
तपाईँ हामीले माया गरेको यही नै हो, जे जे माया जस्तो सोचेको थियौँ तपाईँ हामीले सबैले त्यस्तै भएको
हो नि,
हजुर
छ।
पुगिरहेको छ है बाबु हामीलाई।
हजुर हो नि बाबु।
हेटर्सको मुख चाहिँ के चपक्क टालिएको छ कि, बोल्ने बाटै छैन अहिले,
त्यही
हजुर हो नि बाबु, हो नि।
बोल्ने ठाउँै छैन अब।
छैन छैन, एकदमै एकदमै एकदमै।
त्यही त,
हुन्छ, तपाईँहरू बस्नु, रमाइलो गर्नुहोस् होइन। त्यो भन्नेले भन्छन्, कुरा काट्नेले काट्छन्, सबैको मुख थुन्न सकिँदैन,
हो नि बाबु, त्यही।
त्यही त,
मान्छे चिन्नुपर्छ, त्यति हो।
हजुर
हो,
म चाहिँ थोरै बिजी हुन्छु, तपाईँहरू चाहिँ बस्नु है।
हुन्छ बाबु, हुन्छ।
ओके,
हुन्छ बाबु, हुन्छ ल।
भन्नेले जे पनि भन्छन्, सबैको मुख थुन्न सकिन्न नि त हामीले त, एउटाको थुन्ने दुइटा थुन्ने हो, सबैको सकिन्न नि त।
हो नि, कहाँ सक्नु। हजुर हजुर
त्यही त,
हामी त मजाले माया गर्ने बस्ने बस, साथ सपोर्ट गर्ने हो बस।
त्यति नै हो, त्यति हो। दायाँ बायाँ बाल केही उ छैन।
हो नि।
न
ल बाबु हुन्छ।
नबोलम बाबु, नबोलम भन्दा नि एकदमै एकदमै ज्रिङ्ग भएर आउने के बाबु, त्यस्तो शब्द लिएर आउँछ नि के गर्नु।
होइन के गर्नु त नि, अब यस्तो हुन्छ कि अब मान्छेले हामीले राम्रो मान्छेलाई माया गरिन्छ, साथ सपोर्ट गरिन्छ, मान्छेलाई जलन भएर रिस उठेर त्यस्तो भन्ने मान्छे
जलन चाहिँ साह्रै हुँदो रहेछ यहाँनिर। अब त्यो नानी बाबुको कुरा निकाल्यो कि आमामा के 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 भन्ने आउँछ आउँछन् सबै कुरा।
भन्छन् नि।
हजुर
अब उनीहरूले दिनभरि नाच्छन् गाउँछन्, रमाइलो के अरे गाउँ नाच्छन् गाउँछन्, अङ्ग प्रदर्शन गर्छन्, तिनीहरूलाई तिनजना मान्छे हुन्छन्।
अँ।
तपाईँहरू मजाले गफ गरेर बस्नुपर्छ, 200-300 भ्युस हुनुहुन्छ यहाँ, जलन हुन्न त? यो भ्युस दिएर डराउँछन् मान्छेहरू।
हजुर। हामी त माथि भ्युअर्स पनि कति पुग्यो पुग्यो त्यो पनि हेर्दैन, आफ्नै धुनमा
तपाईँ यत्तिकै गफ गर्नुहुन्छ, भ्युस धेरै हुनुहुन्छ, मान्छेले चाहिँ त्यस्तो नराम्रो नराम्रो काम गर्छन्, तर पनि उहाँको भ्युसै हुन्न।
उम्,
जसले कारण यही हो कि।
ऐया।
होला बाबु, त्यही त।
अब त्यही त भन्नु पर्यो नि अब।
त्यही हो, त्यही हो, जल्नेहरू मरुन्। जो जल्छ वही
हामी चाहिँ
जल्नेहरू।
मर्छ।
त्यसपछि झन् भाइले झन् यत्रो प्रगति गरेको छ, ए प्रगति देखेर झन् जल्ने भए मान्छेहरू चाहिँ।
जल्ने भयो, साँच्चै हो।
हो बाबु।
ल म चाहिँ लाग्छु, काममा पनि छु, हल्का बिजी पनि छु। तपाईँहरू बस्नु,
ल
हुन्छ बाबु, हुन्छ।
रमाइलो गर्नुहोस्।
बेला बेलामा
हुन्छ बाबु,
माया चाहिँ गर्नुपर्छ।
आइरहनु ल। हो, बेला बेलामा
हजुर हजुर।
एकदमै।
आउँदाखेरि छोराहरू खुसी लाग्छ हामीलाई।
आउँछु नि, आउँछु नि आमा, आउँछु नि। म बेला बेला आइराखेको हुन्छु, तलैबाट बसिरहेको हुन्छु। हिजो अस्ति लेजेन्ड भाइ पनि आएको थियो,
हामीलाई ढुक्कै हुन्छ।
हो,
सुनिरहेको थिएँ।
बाबु आयो नि बिचरा, आयो नि बाबु, ढुक्क हुन्छ कि बाबु हामीलाई बाबु आउँदा अलिकति।
आड पो हुँदो रहेछ के बाबुहरू आउँदा त हामीलाई
आड हुन्छ नि हामीहरूलाई।
त्यही त।
आड पो हुन्छ।
त्यही त, त्यही त,
होइन, आइन्छ नि, आउने बस्ने जाने। अब तपाईँहरूको अब आमा दिदीबहिनीको लाइफमा नआएर कसको लाइफमा जानु त नि? यही त हो नि माया।
त्यही त,
खुसी लाग्दो रहेछ। म त झन् नयाँ नयाँ केही नजान्ने मान्छे, यहाँ बाबुहरूको तलबाट सुनिरहने मान्छे, हजुरहरू आउँदा झन् म त खुसी लाग्छ एकदमै, आड भएको जस्तो लाग्छ।
त्यही त, आर हुन्छ कि हामीलाई।
हुन्छ, सबैलाई माया छ। म चाहिँ लाग्छु, काममा पनि हल्का बिजी छु।
ल बाबु, ल बाई छोरा, बाई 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 बाई
तपाईँहरू रमाइलो गर्नुहोस् है।
हुन्छ बाबु,
ल हस्।
छोरा, बाई बाई bye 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 bye.
हुन्छ, हस् हस्, bye bye bye.
खुसी लाग्छ हो यस्तो छोराहरू आएर बोलिदिँदा।
अनि एकछिन आइदिँदा पनि खुसी लाग्ने के, आड लाग्ने के, आड अब लाठेहरू हामी आइमा
हो नि,
आड हो नि बिचरा, हिजो लेजेन्ड बाबु आए कस्तो
केटाकेटी मात्रै छौँ नि त। अँ
लेजन
आड पाइयो।
हामी अब आइमाई केटाकेटी मात्रै छौँ, अनि उनीहरू लाठेहरू आउँदाखेरि चाहिँ के अलि आड जस्तो पो लाग्ने के, मलाई त त्यस्तो पो लाग्छ।
बाबु आउनु बडा अस्ति लेजन छोरा आएर गयो, बोलेर गयो, कति खुसी लाग्यो।
अँ अन्त त्यस्तो पो लाग्छ।
आज आयो बाबु आयो, खुसी। हामीलाई पनि यस्तो अलिकति
पाला पाला यसरी आइदिनु पर्छ, आएर बोलिदिनु पर्छ।
अनि यसो यति मात्रै आइदियो भने पनि हामीलाई कति हौसला
हो।
हामीलाई त के छ र होइन, अब त्यही त नि।
मिल्छ नि त, होइन?
हामीलाई सपोर्ट हुन्छ।
हो नि।
हो नि, उहाँहरू एकछिन चाहिँ आइदिएर यसो दुई चार मात्रै।